धादिङका अधिकांश सामुदायिक वनहरू अहिले व्यापक फडानी भइरहेको छ। जिल्लामा भूकम्प पश्चात पुनर्निर्माणको बहानामा सामुदायिक वनहरू फडानी भएको हो।
आफूलाई जुन जति हामीलाई चाहिँ ऊ हुन्छ त्यति चाहिँ अब बाध्यता लगाउनु पर्यो।
अथवा दुईटा तिनटा।
दुईटा तिनटा अब कति लाग्छ समितिले निर्णय गर्छ। तेरो घर यतिको बन्दाखेरि यति काठ अनुमान चाहिन्छ, हाम्रो केही हिसाब छैन, त्यो नाप्ने जान्ने छैन, आएर आफै आएर अनुमान गर्ने, यत्रो घर बनाउनलाई यति काठ चाहिन्छ भन्ने अनुमान गरिदिन्छ समितिले र आफूले चाहिँ यति रुख काट।
सरकारले वनको संरक्षण उचित व्यवस्थापनका लागि समुदायमा हस्तान्तरण गर्ने गरेको भए पनि समुदायमा हस्तान्तरण गरेका वनहरू जोगिनको साटो उल्टै विनाशको चपेटामा पर्ने गरेका छन्। सामुदायिक वनहरू कहिले डढेलोका कारण सखाप हुने गरेको छ भने कहिले काठ तस्करहरूको कारण फडानी हुने गरेको छ। वन समुदायलाई हस्तान्तरण गरेपछि समुदायले वन व्यवस्थापनको कार्ययोजना आफैले बनाउने भएका कारण सामुदायिक वनहरू झनै फडानी हुने गरेको हो। धादिङमा फडानी भएका वनहरूको कुनै पनि वन समितिहरूले जिल्ला वन कार्यालयसँग रुख काट्नका लागि प्राविधिक सहयोग नलिएको बताउँदै जिल्ला वन अधिकृत इमनाथ पौडेलले भने जथाभावी रुख काट्ने वन समूहहरूलाई कडा कारबाही गर्ने बताउनु भएको छ।
जिल्ला वन कार्यालयको प्राविधिक सँग समन्वय गरेर कार्ययोजनालाई कार्यान्वयन गर्ने दायित्व चाहिँ सामुदायिक वन उपभोक्ता समूहको हो है। अब त्यो प्राविधिक कुराहरू चाहिँ सबै उपभोक्ताहरूलाई थाहा हुन्छ भन्ने कुरा होइन। अब कुनको चाहिँ कुरा रुख काट्ने, कुन नकाट्ने, कति काट्ने, कति नकाट्ने भन्ने कुरा चाहिँ त्यो प्राविधिकले ट्याक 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 चाहिँ कार्ययोजना भए बमोजिम चाहिँ स्थलगत रूपमा चाहिँ गएर चाहिँ यो काट, यति परिमाणमा काट, योभन्दा बढी काट्न पाइँदैन भनेर चाहिँ त्यो थेग्ने परिमाणमा चाहिँ कति हो त्यतिले पुग्ने जति चाहिँ चिन्ह लगाएर छोडिदिन्छन्। अनुमति यो आर्थिक वर्षमा अहिलेसम्म भएको छैन, यो आर्थिक वर्षमा अहिलेसम्म भएको छैन। अनि केही उपभोक्ता समितिबाट चाहिँ यो सोधनी भएको छ, त्यसमा चाहिँ कार्ययोजना बमोजिम तपाईँहरूको चाहिँ कति परिमाणमा काठ निकाल्नुपर्ने त्यो परिमाणको चाहिँ प्राविधिक लगेर चाहिँ छुट्याएर अनि बल्ल चाहिँ प्राविधिकको चाहिँ सँगको समन्वयमा काट्नुहोस् भन्ने कुरा चाहिँ मैले गरेको छु।
यसरी आवश्यक परेको खण्डमा रुख काट्दा पनि जिल्ला वन कार्यालयका प्राविधिकहरूको सहयोगमा सम्बन्धित वन समूहहरूको कार्ययोजना अनुसार तोकिएको परिमाणमा मात्र रुख काट्न पाइने कानुनी मान्यता रहेको छ। तर धादिङमा भने कुनै पनि कानुनी प्रक्रिया बिना नै जङ्गल फडानी भइरहेको छ। यसरी जथाभावी रुख काट्दा जिल्ला वन कार्यालय धादिङ भने अनभिज्ञ बनेको छ। विशेष गरी अहिले खाल्टे, जोगीमारा, धुसा, साङकोस, आगिनचोक लगायतका स्थानहरूमा व्यापक जङ्गल फडानी भएको छ। नेपालकै धेरै सामुदायिक वन भएको धादिङ जिल्लामा यसरी दिनानुदिन वन फडानी हुँदै जाने हो भने नाम मात्रको सामुदायिक वन हुने देखिन्छ। धादिङ जिल्लामा 703वटा सामुदायिक वनहरू रहेका छन् भने 445 कबुलियती वन रहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, पात्ले, धादिङ।